हजुर नमस्कार, आरामै हुनुहुन्छ?
हजुर नमस्कार सर, नमस्ते। हजुर ठिक छ सर।
लगभग 20 वर्ष हुन लाग्छ तपाईँ र म त नभेटेको।
अब लमजुङको बाहुन डाँडाको यात्रा देखि यता गन्दाखेरिमा ठ्याक्कै विषय भयो होला।
माघको महिना थियो, 63 साल, राष्ट्र
हजुर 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 63, 63 नै हो।
आन्दोलनको चाप भर्खर सकिएको थियो र राष्ट्रकवि माधवप्रसाद घिमिरेले स्थापना गर्नुभएको चन्द्रोदय माविको स्वर्ण महोत्सवमा हामी गएका थियौँ।
स्वर्ण मासमा हामी गएको थियौँ।
त्योभन्दा अगाडि मैले तपाईँलाई काठमाडौँमा गइदिउँ भनेर गङ्गोबुमा बसपार्कमा भेट भएको थियो तपाईँ र मेरो पहिलोचोटि।
हजुर हजुर हजुर
साह्रै व्यस्त मान्छे तपाईँ।
ठिक ठिकै ठिक ठिकै।
त्यो बेला तपाईँ जस्तो देखिनुहुन्थ्यो त्यस्तै त्यस्तै चाहिँ देखेँ मैले, त्यस्तो धेरै फरक देखिनँ।
होइन, अब समय कालखण्ड सबै परिवर्तनशील छन्, अब मान्छे त परिवर्तन भइहाल्ला, तर पनि तपाईँको नजरले त्यो देखेँ, धन्यवाद।
जिउडाल होइन, तन्नेरी उस्तो देखिएको छ। कस्तो छ अमेरिकाको? तपाईँ दोस्रोचोटि अमेरिका आउनुभयो एक वर्षमै।
दोस्रोचोटिको यो मेरो यात्रा हो। यसपालि कोसेली कोलोराडोको निमन्त्रणामा छु। धेरै स्टेटहरूमा कार्यक्रम गरियो, अब अझै बाँकी छ, अझै एक महिना बाँकी नै छ अमेरिका बस्ने कार्यक्रमहरू बाँकी छ। अब हेरौँ, त्यस पछाडि अब फेरि नेपाल गइहाल्नुपर्छ, उता फेरि कार्यक्रमहरू, रेकर्डिङहरू, त्यसले गर्दाखेरिमा जे होस् अपार माया पाएको छु अमेरिकावासीको, सम्पूर्णमा मेरो धन्यवाद भन्न चाहन्छु।
त्यो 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 बेलामा तपाईँलाई भेट्दाखेरि पनि तपाईँको सेड्युल एकदमै व्यस्त भनौँ न, त्यतिखेरको गायकहरूमा तपाईँको समय पाउनु भनेको लटरी परेको हुन्थ्यो।
हजुर हजुर
लगभग 10 वर्ष भइसकेको थियो त्यो बेला पनि तपाईँ कन्टिन्यू भएको।
कन्टिन्युटी भएको।
त्यसपछि पनि यही क्षेत्रमा रहिरहनु भएको छ लगभग उनको 3 दशक।
हजुर हजुर, 3 दशकै हो। ल,
कसरी लिन्छ यो लामो यात्रा हो नि?
यो एउटा ईश्वरले दिनुभएको एउटा बाटो जुन छ त्यही बाटोमा हिँडिरहेको मात्रै हो। कहाँसम्म पुगिन्छ त्यो त भविष्यको कुरा भयो। म ठ्याक्कै यहीँ पुग्छु भन्ने त छैन नै। योजना चाहिँ हुन्छ, तर पुगेला नपुगेला त्यो अलग कुरा। 3 दशक अब यो क्षेत्रमा लागिरहेको भन्दा पनि म त यस्तो लाग्छ, त्यो लमजुङको डाँडा पाखामा जन्मिएँ होइन, त्यो आफ्नो मेरो जन्मथलो लमजुङ जिल्लाको त्यो गाउँ छ चिसापानी, हाल बेसी चिसापानी, त्यो डाँडामा जन्मेको 5-6 वर्षको उमेरदेखि नै मैले गीत गाउन थालेको रे भन्ने छ। अब आफूलाई थाहा पाउने भएको कुरा भएन, कति वर्षदेखि गाउन थालियो होइन, रोधी यताउता सत्यनारायण पूजा, यहाँसम्म कि रतेलीमा पनि आमाको लुङ्गी टाउकोमा बेरेर गइयो। त्यहाँ त राम्रो रमाइलो भन्ने कुरा सानैदेखि छोएको हो, तर व्यावसायिक रूपमा चाहिँ 3 दशक हुन थालेछ, लागेछ। तर यो एउटा तपस्या पनि हो, यसमा कुनै लोभ छैन, कुनै लालच छैन, यो गरौँला यो गरेर, यो गरौँला ऊ गरेर भन्ने छैन, केवल गीत सङ्गीत मात्रै छ, त्यहाँ स्वच्छता छ।
गर्नुभएको छ अहिलेसम्म कतिवटा गीत रेकर्ड भयो तपाईँको भनेर?
अहिलेसम्मको आकलन चाहिँ 15,000 कट्यो भन्ने छ स्टुडियो, रेकर्डिङ स्टुडियोहरूको त्यो अनुसार। तर म अहिले गीत नगाउन होला, किनकि धेरै गाउन बाँकी छ।
दिनमै 2टा 3टासम्म रेकर्ड गराउनु भयो भने कतिवटा छ? एउटा दिनमा कतिवटा छ एउटा दिनमा?
19वटासम्म। हजुर, एकदम।
अब अहिले चाहिँ कस्तो छ मार्केट तपाईँको?
अहिले त प्रत्यक्ष दोहोरीको पनि माहौल छ। अहिले त तपाईँको प्रविधिले गर्दा प्रविधि जता जता गयो उता पनि जानै पर्ने हुन्छ। युट्युबहरू जति पनि सञ्जालहरू, सामाजिक सञ्जालहरू छन् त्यहाँ सबैतिर छाउन परेको छ, हाम्रो चिजहरू दिनु परेको छ। त्यसले गर्दा अहिले प्रत्यक्ष दोहोरी पनि छ, रेकर्डिङ पनि छ, अफिसियल पनि छ, दुइटै गरेर झिझो मान्न पर्ने, आलस्य त हुनपर्ने ठाउँ नै छैन, झन् ऊर्जा थपिँदै गएको छ।
भनेको त्यो व्यस्तता अझै पनि छ।
होइन, यो त त्यो व्यस्तता भन्ने कुरा त कस्तो हो भने एक दिन एउटा गीत गाइएन अथवा 3-4वटा गीत गाइएन भने आज मैले के काम गरिनँ भन्ने जस्तो हुन्छ। त्यो हुन्छ नि सधैँ त्यो आफ्नो एकहोरो काममा हिँडिरहेको मान्छे एक दिन एक दुईवटा गीत गाइएन भने काम चाहिँ ओहो मैले के बिर्सिएँ जस्तो हुन्छ।
जस्तै तपाईँले बजारमा आउनुभयो, हुन त लोकगीत त अब परापूर्वकालदेखि नै चलन चल्तीमा आएका गाउँको भाकाहरू होइन, पूर्वका पश्चिमका मध्यपश्चिमका फरक फरक छन्, गाउँठाउँका फरक फरक छन्। एउटा बजार बनाउनु भयो कि लोकगीतको? लोकगीत गाएर पनि चर्चित भइन्छ, पैसा कमाइन्छ भन्ने त बनाउनु भयो तपाईँले।
होइन, लोकगीत पैसासँग मात्र तुलना हुन, यो संस्कारसँग तुलना हुन्छ। लोकगीत हाम्रो सभ्यतासँग जोडिएका हुन्छन्, संस्कारसँग जोडिएका हुन्छन्, संस्कृतिसँग जोडिएका हुन्छन्। कुनै पनि गीत सङ्गीत, मैले यसमा लोकगीत मात्रै भनिरहँदाखेरि अन्य गीतहरूलाई अन्याय हुन जान्छ।
किन म सबै गीतलाई उत्तिकै मैले प्राण ठान्छु। भजन सुने त्यत्तिकै मिठो लाग्छ, पप गीतहरू सुने त्यत्तिकै मिठो लाग्छ, दीप श्रेष्ठ दाईहरूको, अनि सबैका, अनि आधुनिक गीत सुने त्यत्तिकै मिठो लाग्छ, लोकगीत सुने त्यत्तिकै मिठो लाग्छ। तर के हो भने गीत गीत हुन पर्यो। गीतले पैसा कमाउँछ होइन कि गीतले समाजलाई जोगाउँछ भन्नेतिर लाग्नु पर्यो, समाजलाई जोड्छ, सामाजिक भावनाहरूलाई जोड्छ भन्नेतिर लाग्यो भने गीत साँच्चै गीत भएर आउँछ भन्ने छ। म चाहिँ त्यति मात्रै बुझेको छु, अरू खासै बुझेको छैन।
अब अहिले तपाईँ र म कुरा गर्दाखेरि हामी अमेरिकाको बाल्टिमोरमा छौँ, मेरील्यान्ड राज्य यो धेरै राज्य छ, तपाईँले भन्नु धेरै ठाउँ कार्यक्रम गऱ्यो भनेर। तपाईँ हामीले कुरा गऱ्यौँ तपाईँको 3 दशक, तपाईँ अमेरिका अलिक ढिलो आउनुभयो,
व्यस्तै भइयो भन्नु पर्यो, व्यस्तै भइयो। संयोग जुर्नुपर्छ। अब त लगन कसैको ढिलो आउँछ, कसैको चाँडै आउँछ भन्ने जस्तै हो। दाजुभाइ आज मन त थियो नि 2-3 वर्षमै भेटौँ भन्ने थियो दाजुभाइको, आज 20औँ वर्षमा जुर्दो रहेछ। त्यो सबै लेखेको कुरा।
एउटै जिल्लाका हामी।
एउटै जिल्लाका हामी। अब हजुरलाई भेटिरहँदाखेरि मलाई राष्ट्रकवि बुवा, स्वर्गीय राष्ट्रकवि रामबहादुर प्रसाद घिमिरे बुवाको साह्रै याद आउँछ। हामी बाहुन डाँडा जाने बेलामा हजुरको संयोजनमा म गएको थिएँ, अनि उहाँले स्थापना गर्नुभएको विद्यालयको स्वर्ण जयन्ती थियो। धेरै रमाइलो भयो। त हामी त बेसरबाटै हिँडेर गइयो होइन। अनि उहाँको नजरमा पर्नुपर्ने मेरो भाग्यको कुरा जस्तो लाग्थ्यो। उहाँको नजरमा म को सामुन्ने मैले गीत गाउनु पनि ठुलो उपलब्धि ठानेको थिएँ त्यो बेलामा, हो पनि त्यो अवसर अब मैले पाउँदिनँ होइन।
20 वर्षपछि उहाँ आफ्नो जन्मथलो जानुभएको थियो, त्यो बेलामा त्यो नै अन्तिम बन्यो।
एकदम कस्तो
मैले कार्यक्रम चलाएको थिएँ, घोडामा गइएको थियो र मैले कार्यक्रम चलाएको थिएँ र उहाँले धेरै बोल्न सक्नु होला किन उहाँ भर्खरै बिरामी भएर उठ्नुभएको थियो, 8-10 मिनट बोल्नुहुन्छ भनेर
घोडामा लिएर गएको थियो। हो, उहाँको उपस्थिति नै गरिमा
थियो, तर उहाँले 1.25 घन्टा बोल्नुभयो, त्यो अहिले पनि छ।
सवा घन्टा बोल्नु।
अब अमेरिका भनौँ न, सोचेको अमेरिका होइन, हामी अमेरिका नआउँदासम्म त अमेरिकाको एउटा सोचाइ हुन्छ, आएपछिको एउटा सोचाइ हुन्छ।
हो हो हो
कस्तो तपाईँ आउनुभन्दा अगाडिको अमेरिका कल्पना कस्तो हुन्थ्यो, अहिले आएपछि कस्तो पाइरहनु भएको?
होइन, अब ठ्याक्कै म बसेको देशबाट, मेरो देशबाट ठ्याक्कै अर्को पाटो हो अमेरिका, हाम्रो देशबाट अर्को पाटो हो अमेरिका, र यहाँबाट हाम्रो देश अर्को पाटो हो हाम्रो देश। उताबाट सोचेको अमेरिका र यहाँ आएर हेरेको अमेरिकामा मैले धेरै अन्तरहरू त पाउँछ नै, पाइन्छ नै। हावापानी, प्राकृतिक कुराहरू होइन, यहाँको चाहिँ घाम जुन तारा, यहाँको धरती अनि उताको धरती उताको घाम जुन, त्यो धेरै कुराहरू फरक हुँदो रहेछ। अब हामीले यहाँ आएर सबैभन्दा ठुलो महत्त्वपूर्ण कुराहरू भन्नाले घाम जुन तारा त उनै हुन्, तर घुम्ने चक्र मात्रै फरक होइन। जसरी हामी दाजु 20 वर्षको एउटा चक्रमा भेट्यौँ, त्यस्तै जस्तो यो पृथ्वीको पनि यो संसारको पनि आफ्नै गति होला भन्ने लाग्यो। र यहाँ आएर हेर्दाखेरिमा छुट्टै संसार छ, छुट्टै दुनियाँ छ, यताबाट उता हेर्दा छुट्टै दुनियाँ छ, छुट्टै संसार छ। त्यस कारणले जे होस्, धेरै दाजुभाइहरू, हाम्रो नेपाली भाषी दाजुभाइहरू, बाबा आमाहरू सबैलाई भेट्ने मौका पाइयो। उहाँहरूको मुहार, अधिकांशको मुहारले देश खोजिरहेको, देश जाउँ जाउँ भनिरहेको देखिन्छ होइन। यहाँ उता बसे यता मेरो छोराछोरी के गर्यो होला भन्ने बाबाआमाको पिर होला, तर यता बसे फेरि उताको पिरल हो, हुनै त हो, जस माया हो संसार, मायाले झिल्लिएको संसारमा यो हुन्छ नै। तर उताबाट यता हेर्दा, यता सोच्दा अर्कै छ दुनियाँ, यताबाट उता सोच्दा अर्कै छ दुनियाँ, जे छ एकदम एकदम।
जे छैन त्यही प्यारो।
त्यस कारणले
कतिवटा ठाउँमा चाहिँ तपाईँले कार्यक्रम गर्नुभयो,
यो 10औँ नम्बरको 10, अब अझै छ, 10-12वटा छ अझै
अब कति रहेछन् राजु परियारलाई सम्झिने मान्छेहरू,
होइन। धेरै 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 मैले सोचेको थिइनँ अमेरिका जस्तो एउटा सपनाको देशमा
लोकसङ्गीत सुन्ने मान्छे?
लोकसङ्गीतको यस्तो माहौल होला भनेर मैले बुझेको थिइनँ। यो सबै श्रेयहरू हाम्रो अग्रजहरूलाई जान्छ, धन्य अग्रजहरू, किनभने उहाँहरूले हिजो मादल बजाइदिनु भएको थियो, चिलाउनेको पात बजाइदिनु भएको थियो, मासुरी बजाइदिनु भएको थियो, खैँचडी मुजुरा बजाइदिनु भएको थियो र आज हामी त्यसको ब्याज खाएका छौँ होइन। त्यस कारणले म यसो सोध्छु, हिजो हाम्रो अग्रजहरूले त्यो बाटोलाई त्यस्तै छोडिदिएको भए आज हामीले लोकगीत यहाँसम्म ल्याउन सकिन्थेन होला। त्यसो म त भन्छु, विनम्रताकै साथ भन्छु, म उहाँहरूकै ब्याज खाएको हामी एउटा पछुवा कलाकार हो।
अब कतिवटा बाँकी छ, कति बस्नुहुन्छ, कतिवटा बाँकी छ?
अब मार्चमा फर्किन्छु,
भनेपछि 10वटा सक्नुभयो,
अब 10-12वटा छ।
10वटा बाँकी छ, हप्ता पछि भइरहेको छ, मान्छे आइरहेका छन्।
हजुर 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 हजुर।
के पछि चाहिँ राम्रो लाग्छ दर्शकहरूको आउँदाखेरिको?
आहा मेरो छोरा भन्नुहुन्छ आमाहरूले, दाजुभाइ भाउजूहरूले आहा मेरो भाइ आयो भन्नुहुन्छ, सानो भाइ बहिनीहरू त्यो उमेर अनुसारको कोही अङ्कल भन्नुहुन्छ, कोही दाइ भन्नुहुन्छ, त्यो जस्तो त्यो माहौल।
कुन चाहिँ उमेरसम्मका बढी आउँछन् तपाईँको कार्यक्रममा?
होइन उमेर अब मेरोमा त यस्तो छ भन्नै पर्दा हजुरआमा आएपछि नाति आउने कुरो भइहाल्यो। तिनै पिँढीको आउनुहुन्छ, तिनै पिँढीको आउनुभएको मैले पाएँ।
रमाइलो अनुभव छ यो 10वटा कार्यक्रममा अलिकति?
छ, धेरै नै छ, धेरै। अब त्यो कुनै दिन समय मिलेछ भने भनौँ होला, अथवा कुनै कथा आत्मकथै लेखिएछ भने आत्मकथा पनि जोडिएला। यी कुराहरू धेरै छन्, धेरै छन्। अब सबभन्दा पहिला कुरा त जो जहाँ गए पनि आफ्नोपन जाँदो रहन्छ, आफ्नो नेपालीपनहरू धेरै देखियो, धेरै एउटा हुन्छ नि आफ्नो देशप्रतिको माया धेरै जागृत भएको, धेरै भावमा भावै भावमा छ हाम्रो देश। त्यस कारणले एकदम माया गर्नुहुन्छ यहाँ बसेर नेपाललाई, त्यो पन चाहिँ मेटिएको रहन्छ, त्यो एकदम खुसी लाग्छ।
अरू चाहिँ झट्ट हेर्दाखेरि अमेरिकाको
अरू त झट्ट हेर्दा अमेरिका
चिसापानीको ठिटो, काठमाडौँ बसेर 20औँ वर्ष काठमाडौँ बसेर अमेरिका आउँदाखेरि
यहाँ आइरहँदाखेरिमा जस केही केही अचम्म हो, अचम्म हो।
ठ्याक्कै लागेको चाहिँ कस्तो हुन्छ? जस्तै भनौँ फरक, यो चाहिँ फरक पाएँ भन्ने हुन्छ नि।
अब फरक भन्नाले अब यहाँ कामको सम्मान छ, हाम्रो देशमा कामको सम्मान छैन। यहाँ जस्तो काम गरे पनि त्यो कामलाई एकदम उच्च सम्मानको साथ हेरिन्छ। हाम्रो देशमा गफलाई बढी महत्त्व दिइन्छ, त्यही फरक देखेको चाहिँ। तर यहाँ जे काम गरे पनि सम्मान साथ बाँचिरहेको, सम्मान साथ हिँडिरहेको देखिन्छ, त्यो चाहिँ एकदम अचम्म लाग्दछ।
अनि अब साङ्गीतिक यात्राकै कुरा गरौँ, अबको तयारी के छ तपाईँको? अब कुनै नयाँ तयारी गर्नु छ?
अब जाने बित्तिकै
पछिल्लो कहिले आएको तपाईँको गीत?
होइन, पछिल्लो अहिले हाम्रो मेरो बहिनी आशा विषय मेरो एउटा बजारमा आएको छ, लोकदोहोरी एल्बम, गीत भनौँ, एल्बम नभनौँ। अब जाने बित्तिकै दुई तिनवटा प्रोजेक्ट चाहिँ छिट्टो बजारमा आइहाल्ने अवस्थामा छ। अब आफू यता बसिरहेको छु, उता चाहिँ अब फोनैबाट काम गरिरहेको छु, हेरौँ। जाने बित्तिकै चाहिँ यो चैत महिनामै छिट्टो दुई तिनवटा प्रस्तुति चाहिँ ल्याइहाल्नु परेको छ।
यो 2-3 महिना अमेरिका घुम्दाखेरि केही भाका जन्मिन्छ, केही गीत जन्मिन्छ,
जन्मेर नै पठाइसकेँ उता नेपाल एरेन्ज गर्नलाई।
सुन्न मिल्छ?
अहिले नगरौँ होला, आएपछि भनौँ होला, आएपछि भनौँ होला।
अब राजु परियारलाई भेटेपछि सुन्न त पर्छ गीत,
हजुर हजुर हजुर
कुन चाहिँ सुन्नु आज एउटा?
हुन्छ। अब दाजुभाइ यहाँ भेट भएको बेलामा 20 वर्षपछिको साँच्चै म आज एकदम अचम्म लागिरहेको छु। 20 वर्षमा पनि त्यो माया, उही रफ्तार हजुरको त्यही ऊर्जा देख्दाखेरि म एकदम धन्य छु। एउटा के चाहिँ सुनाउँछु, तपाईँको कथा मेरो कथा गाउँतिर केन्द्रित राखिदिउँ। डाँडा गाउँले माइली र ठुली, माइली र ठुली, आज भोलि के गर्दैछन् होली, लमजुङ जाने दाई, लमजुङ जाने दाई, सोध्या छ भनिदिनु मेरो मायालाई।
तपाईँ लमजुङ छोडेर काठमाडौँ कहिले आउनुभयो र कसरी आउनुभयो?
म लमजुङ 54-55मा छोडेँ, 55 सालतिर छोडेँ कि हो। काठमाडौँमा दोहोरी गाउँदा गाउँदै खेल्दा खेल्दै पुगेको हो। पुकार दोहोरी साँझ थियो काठमाडौँमा। त्यो दोहोरी साँझमा आदरणीय दाई बद्री पराजुली दाईले गीत गाउनुहुन्थ्यो त्यहाँ। उहाँको ठाउँमा म लमजुङ सुन बजारमा दोहोरी गीत प्रतियोगितामा आउने बेलामा चाहिँ उहाँले सुनाउनु भएको थियो, त त्यहाँ जान सक्छ केटा भनेर भन्नुभयो। मलाई त एकदम राम्रो भयो, अनि गएँ। त्यहीँबाट मेरो सुरु भयो। 56 सालबाट चाहिँ मैले मेरो व्यावसायिक गायन यात्रा सुरु गरेँ।
सुरुमा त्यो भनौँ काठमाडौँ ठाउँमा नयाँ ठाउँमा आएर दोहोरीमा गएर गाउँदाखेरि अलिक डर लागेन?
अब त्यो कथा पनि छ, त्यो कथा अलि लामो कथा छ होइन।
सुनाउन अलिकति।
अब डरभन्दा पनि आफ्नो जिन्दगी नै त्यही भइसकेपछि, जिन्दगीमै त्यही पेसामा चाहिँ समर्पित गर्ने सोच भइसकेपछि त्यो डर भन्नुभन्दा पनि जिम्मेवारीको साथ लाग्नुपर्छ भन्ने एउटा हिम्मत चाहिँ आउँदो रहेछ होइन। त्यो हिम्मतलाई हारिनँ मैले। असफलता कस्तो हुन्छ, सफलता कस्तो हुन्छ भन्ने कुरा हर कुराको चाहिँ अनुभव बटुलेर गएको हुनाले त्यो खासै त्यो डर भएन।
तपाईँको राजु परियार बिस्तारै एकदम जिम्मेवार हुँदै गएको,
जिम्मेवार भन्दा नि परिपक्व त अब यस्तो छ, सधैँ बरको जरा कहाँ ढुङ्गामाथि मात्रै छापिरहन्छ, जरामा पनि त पुग्नु पर्यो होइन, माटोमै पुग्नुपर्छ।
परिपक्व।
अब मेरो अग्रजहरूले जे जे बाटो देखाउनु भएको छ त्यो उहाँहरूको बाटोलाई अनुसरण गर्दै अब आउने नयाँ भावी पुस्तालाई पनि त त्यो एउटा हामी डाइरेक्सन गर्नु छ, उहाँहरूलाई एउटा राम्रो निर्देशन दिएर एउटा संस्कार दिएर जानु छ। लानु केही पनि छैन जिन्दगीमा, मैले यति मात्रै बुझ्छु। मसँग जे छ त्यो चाहिँ नयाँ भाइ बनाइदिनु पाएँ, त्यो नै ठुलो कुरा हो। जिम्मेवार भन्दा पनि हाम्रो लोकलय जबसम्म हाम्रो यो सृष्टि रहन्छ, जबसम्म यो संसार रहन्छ, तबसम्म लोकलयहरू प्रत्येक देशका प्रत्येक भूगोलैभरिका लोकलयहरू चाहिँ गुन्जिरहनेछन्, यो कहिले पनि मेटिन्न। त्यस कारणले जिम्मेवारी चाहिँ बनाउँछ नै केही अर्थ
तपाईँको बाल्यकाल चाहिँ कस्तो हो? तपाईँ कहाँ पढ्नुभयो, कस्तो रह्यो बाल्यकाल?
होइन। म बाल्यकाल मेरो चिसापानीमै पढेँ, केही केही बाहिर बाहिर नै पढियो। तर मलाई मेरो चिसापानीले के सिकायो भने, अथवा भनौँ मेरो जन्मथलोले के सिकायो भने, म गुरुङ समाजको बिचमा जन्मेँ, पारिपट्टि दुर्गा डाँडा होइन, बिचमा गुरुङ गाउँ, तल्लोपट्टि मगर गाउँ, त्यो सबै सबै जात जाति भाषाभाषीको चाहिँ एउटा केन्द्रबिन्दु थियो मेरो गाउँ चिसापानी छ नै। त्यो गाउँले मलाई के सिकायो भने नआत्तिन नमात्तिन सिकायो। सबभन्दा ठुलो शिक्षा मैले त्यो हासिल गरेँ। किनभने दुःख कस्तो हुन्छ, दुःखमा पनि हाँस्न सक्नुपर्छ, त्यो काम गर्दै उकालो ओह्रालो गर्दै त्यो चौतारामा भारी बिसाउँदै गाउनुपर्छ, अनि त्यसले सबै कुरा सिकाउँछ भन्नुहुन्थ्यो हाम्रो अग्रजहरूले। त्यही नै सिकेँ मैले चिसापानीबाट। र म कहिले पनि हतासिनँ, कहिले पनि। अहिले पनि मलाई लाग्दैन म गीत चाहिँ गाउँछु भन्ने थाहा छ, तर मलाई दर्शक श्रोताहरूले जुन दर्जा दिइराख्नु भएको छ त्यो म हो या होइन, केवल गीत गाउँछु, सिर्जना गर्छु, कथाहरू सकेभर गाउँका सहरका कथाहरू बोल्ने प्रयास गर्छु, त्यो नै हो।
अब कलाकारितामा लागेका धेरै कलाकारहरू त्यो क्षेत्र छोडेर राजनीतितिर गइरहेछन्।
मलाई प्रश्न आउँछ भन्ने म ढुक्क थिएँ।
राजु परियार पनि अब एकदम चर्चित मान्छे
जो जसलाई जसरी सहज छ त्यसरी चल्दा राम्रो, जो जसको सपना जहाँसम्मको छ त्यसरी जाँदा राम्रो। तर मेरो सपना गीत सङ्गीतमै छ, यहाँभन्दा दायाँ बायाँ नगएकै राम्रो।
भन्नेको लमजुङले राजु परियारलाई मान्यको रूपमा भोट हाल्नको लागि चाहिँ अहिले पाउँदैनन्, कुर्दैनन्।
होइन, मेरो त्यो कस्तो हुन्छ भने जीवनमा नसोचेको यात्रा पनि गर्नुपर्ने हुन्छ नै। जस्तै हजुर म दाजुभाइ हामी 20 वर्ष अगाडिको कुरा गर्ने हो भने हजुर यहाँ आउनुहुन्छ होला, यतै बस्नुहुन्छ होला, आफ्नो घरमा राम्रो व्यवस्थित गर्नुहुन्छ होला भन्ने हजुरले पनि सोध्नु भएको थियो नि, मैले पनि सोधेको थिएँ। त्यो नसोचेको कुरा हो। त्यस्तै नसोचेको कुरा चाहिँ हुन सक्ला, तर मेरो मनले चाहिँ भन्दैन कि अहिले त्यो मेरो पेसा छोडेर अहिले म सबैको छोरा भएको छु, सबैको दाइ भएको छु, सबैको भाइ भएको छु, सबैको अङ्कल पनि भइसकेको छु भने यत्रो अवस्थामा यो क्षेत्रबाट यसरी यहाँ दुनियाँ आशीर्वाद थापेर आइरहँदाखेरिमा मेरो अन्त दिमाग छैन, मेरो अन्त दिमाग छैन। म अहिले राजनीति भन्दा नि आफ्नै घर नीति, आफ्नो व्यक्तिगत नीति बनाउनमै व्यस्त छु।
कुनै टिप्पणी छ अहिलेको नेपालको राजनीतिप्रति?
छैन, छैन। मलाई चाहिएको देश हो, हामीलाई चाहिएको देश हो, देश बचाइदिनुस्, जो आए पनि राम्रो गर्नुहोस्, यही भन्न चाहन्छु।
अब अलिकति तपाईँको सामाजिक पाटो कुरा गरौँ न। मैले फेरि पनि त्यो प्रसङ्ग कोटाएँ। राजु परियारको समय पाउन एकदम गाह्रो छ, महँगो गायक, टेर्दै टेर्दैन भन्नुहुन्थ्यो। तपाईँ र म बसेको होइन आधी घन्टामा तपाईँले चाहिँ मान्नुभयो। हामीले हाम्रो पर्पज के थियो भने त्यो स्कुललाई हाई स्कुल बनाउने थियो, उच्च माध्यमिक बनाउनु थियो, यो सामाजिक कार्य हो भने तपाईँ सर्लक्कै गइदिनु भयो।
होइन, होइन, कसैले भन्नुभयो होला, मलाई त्यस्तो लाग्दैन कि म खै के महँगो हो कि सस्तो हो, यो दुनियाँमा मलाई केही थाहा छैन। महँगो केलाई भन्ने हो, सस्तो केलाई भन्ने हो, मलाई त्यो थाहा छैन। स्टुडियोमा व्यस्त भएको बेलामा गाउनै पर्यो। अहिले पछि त दाजुभाइसँग भेट्ने समय त तपाईँले मलाई आधी घन्टामै दाइ म आउँछु भनिहालेँ, त्यो ठुलो कुरै भएन नि। तर कस्तो भने कतिपय कस्तो छ भने हल्लाको बजार हो, अब राजु त महँगो छ, कहाँबाट लान सकिन्न भन्ने एउटा जमात पनि होला। तर कसले के भन्ने कुरामा त्यो पछि नलागौँ, किनभने म गाउँको चकटी गुन्द्रीमा हुर्केको मान्छे, मलाई त्यो ठुलो कुरा गरेको मलाई थाहा छैन के हो ठुलो सानो भन्ने कुरा। त मलाई त्यो त्यति साह्रै म महँगो छु, खै महँगो भने के हो, म अघि भनिसकेँ के हो मलाई थाहा छैन।
सही, तपाईँले एउटा अलि प्रश्न उठाउनु भएको थियो होइन, कतिपय गाउँमा त्यो बेलाको 30 वर्ष अगाडिको 40 वर्ष हामी जन्मिँदाखेरिको र अहिलेको परिस्थिति त धेरै नै फरक भइसकेको छ। यो विभेदको कुराहरू चाहिँ के छ, केही प्रश्न छ तपाईँलाई?
म यसमा धेरै कुरा गरिनँ, यो विषयमा हामी सबभन्दा पहिला मान्छे मानव हौँ। हाड नाता र दुध नाता यो छुट्याउन नसकौँ, यति भए संसार राम्रो हुन्छ। अनि हाम्रो दिमागमा सधैँ मानवताको चेत होस्, त्यति भए पुग्छ।
तपाईँले एउटा पानी सम्बन्धीको गीत गाउनुभयो नि, त्यो त्यसले पनि एउटा चाहिँ ठुलो क्रान्ति ल्यायो।
गाएँ त्यो एउटा त्यो मेरो व्यथा समाजले एउटा लगाइदिएको पगरी थियो, त्यो पगरीभित्रको कथा त्यो थियो। अझै पनि कता कति यस्ता गीतहरू गाउन पर्ने देखिन्छ, तर अब धेरै गाउन नपर्ला, किनकि हाम्रो भाइ छोराहरू चन्द्रमाको कुरा गरिसके होइन, यहाँ धरतीमा बसेर ताराको कुरा गर्न थालिसके, तारा नजिकै ल्याएर हेर्न थालिसके, यो जमाना कहाँ पुगिसक्यो, हामी धरतीको कुरा गरिरहेका छौँ। यो अब धेरै
त्यो कुन प्रसङ्गमा जन्मिएको थियो त्यो गीत?
यो सुनपानी भन्ने शब्द थियो। त्यो सुनपानी भन्ने शब्द, सुनपानी छर्किन पर्ने अवस्था, एउटा मान्छेले मान्छेलाई छुँदा पनि छर्किन पर्ने होइन, देवी देवतालाई शुद्ध गर्न पनि सुनपानी छर्किन पर्ने अथवा त्यस्तो खालको कुराहरू थियो त्यो सुनपानीमा। अनि तर त्यसले चाहिँ एउटा प्रेम कथा बोक्यो, प्रेम कथा बोकेपछि त्यो गीतमा ढालेर यतालाई
त्यो समाजको तपाईँ आफ्नै पर्सनलमा केही ठोकिन्थ्यो अथवा समाजमा देखेको घटनाहरू थियो?
होइन, मलाई ठोकेन भन्ने प्रश्न त आउँदै आएन नि होइन। मैले म आफैले भोगेँ पनि, अरूले पनि, अरूलाई पनि, अरूको पनि देखियो यो कथाभित्र, सुनपानीभित्रको कथाहरू अरू पनि यही नजरले देखियो, त्यो देखेपछि फुर्ने कुरा फुर्यो। जो सब
त्यो गीतले कुनै परिवर्तन ल्यायो? तपाईँले समाज हेर्ने आँखाहरूमा अथवा व्यवहारमा कुनै परिवर्तन पाउनुभयो त्यसपछि?
परिवर्तन भन्ने कुरा झट्टै हुने कुरा रहन्छ, गीतले भन्दै जान्छ, मनन गर्दै जाने, बिस्तारै बिस्तारै आज सुन्यो भोलि सुन्यो, त्यसले बिस्तारै बिस्तारै आफैलाई चाहिँ परिवर्तन चाहिँ गर्छ, मनलाई परिवर्तन गर्छ अनि त्यो भावनालाई परिवर्तन गर्छ। त्यस कारणले केही मात्रामा त्यो गीतले केही भूमिका खेल्यो होला भन्नेमा चाहिँ म विश्वस्त छु।
अलिकति रमाइलो कुरा गरौँ। अब तपाईँ थाहा छ यसपछि लगत्तै लमजुङ सेवा समाजको कार्यक्रममा तपाईँ जानुपर्ने छ। मैले तपाईँको यो संयोगवश भेट भएर कुरा गरेर रेकर्ड गराएको छु।
होइन होइन, दाजुभाइ भेटियो यो ठुलो कुरा लाग्छ मलाई।
यो 3 दशकको यात्रा होइन, तपाईँको बाल्यकालको त अब गाउँमा मेलापातमा गएको केटो होइन, राष्ट्रिय स्तरमा अहिले हामी अमेरिकामा तपाईँ भन्नुभयो जुन सहरमा जानुहुन्छ त्यहाँ तपाईँलाई त्यही सम्मान छ। यो यात्रामा सम्झिनै पर्ने घटनाहरू र सम्झिन मन नलाग्ने घटनाहरू।
खासै केही छैन दाइ, खासै केही छैन, सबै यति आशीर्वाद पाएको छु, यति आशीर्वाद पाएको छु, जहाँ जान्छु भाइ छोरा दाइको रूपमा सबैले एउटा नाता लाएर बोलिदिनु भएको छ, एउटा अँगालो हालिदिनु भएको छ होइन, पछ्यौराले पसिना पुछिदिनु भएको छ आमाहरूले। त्योभन्दा ठुलो कुरा के हुनसक्छ? त्यस कारणले केही दुःख मन मान्ने ठाउँ कहीँ पनि छैन। फेरि पनि म कोसेली कोलोराडोप्रति हार्दिक हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु, उहाँहरूको थ्रोबाट म यहाँ आउन सकेँ। त्यस्तै गरी मेरो किरण अधिकारी हाम्रो लमजुङे भाइ हुनुहुन्छ, उहाँ साहित्यिक विधाको हुनुहुन्छ, उहाँको ठुलो गुण रहेको छ म प्रति, उहाँको परिवारको। त्यस कारणले सबैलाई अन्य शासकको अध्यक्ष हुनुहुन्छ मेरो हाम्रो किरण अधिकारी बाबु, उहाँको ठुलो साथ सपोर्ट रह्यो। र तपाईँहरूसँग यसरी भेट्ने लगभग लगभग जमर्को कोसेली कोलोराडो र उहाँहरूले पनि गर्नुभयो।
अब बाँकी अमेरिकामा जहाँ जहाँ पुग्नुहुन्छ उहाँहरूलाई केही भन्नु छ?
अवश्य पनि म तपाईँहरू जहाँ जहाँ हुनुहुन्छ समयले भ्याएसम्म आउनेछु, भेट्नेछु, तपाईँहरूसँग साङ्गीतिक भलाकुसारी गर्नेछु। तपाईँहरूकै छोरा भएर, तपाईँहरूकै भाइ भएर सधैँभरि बाँचिरहन पाऊँ, लोकलय छोड्न नपरोस्, यही भन्न चाहन्छु।
हस्, पृथ्वी गोलो छ होइन, हिँड्दै जाँदा फेरि भेट होला,
हजुर हुन्छ हजुर, जसै पनि छिटै आउनु होला नेपाल, दाजुभाइ भएर हाम्रो स्वर्गीय राष्ट्रकवि माधवप्रसाद घिमिरेज्यूको शालिग भएको ठाउँमा एकचोटि पुग्नै पर्नेछ, फोटो खिच्दा।
त्यहाँ फोटो खिचौँला। हस्, समय दिनुभयो, नमस्कार।
धन्यवाद धन्यवाद धन्यवाद।